भोलि तारिख पुग्दैछ, छुट्ने सम्भावना के छ?
उहाँले आफ्ना ऋणका कुरा गर्नुभएको छ, केटीका कुरा गर्नुभएको छ र सँगसँगै मेरा सहकर्मी रविजी युवराजजीका कारण भन्नुभएको छ।
यही प्रमाणका आधारमा उनी दोषी भयो भने कानुनी सजाय के छ?
यस्तो हेर्नुहोस्, कानुनी सजाय त अब त्यो भिडियोको आधारमा उहाँलाई चाहिँ दुरुत्साहनमा थुनामा रहनुपर्ने।
हिमाल अनलाइन टिभीको स्क्रिनमा अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। कञ्चन सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कानुनी दृष्टिकोणबाट हेर्दाखेरि आत्महत्या गर्नको लागि दुरुत्साहन भन्ने जुन शब्द छ कानुनमा, त्यो शब्द अनुसार भिडियोमा जे जे आरोप शालिग्राम पुडासैनीले रवि लामिछानेमाथि लगाएर छोडेका छन् अथवा लगाएका छन्, साँच्चै त्यो दुरुत्साहन गरेको देखिन्छ?
यो भिडियोको आधारमा मात्रै देखिन्न। हेर्नुहोस्, यो एउटा हामी स्पष्ट के हुनुपर्छ भने जुन मुलुकी फौजदारी संहिता 74 को 185 मा दुरुत्साहन गर्न नहुने भन्ने छ। अब दुरुत्साहन के हो भन्दा पनि आत्महत्या गर्नको लागि प्रेरित अभिप्रेरित गर्ने कुरा छ। अब त्यो प्रत्यक्ष रूपमा चाहिँ त्यो भिडियोमा उहाँले अभियोग लाउँदैमा, शालिग्रामजीले अभियोग लाउँदै लाएर मर्दैमा त्यो प्रमाणित हुँदैन। त्यसलाई अरू इभिडेन्सले प्रुफ गर्नुपर्छ। कुनै तथ्य त्यस्तो आउनु पर्यो कि रविजीकै कारण अथवा युवराजजीकै कारण मर्या भन्ने कुरा चाहिँ पुष्टि हुनु पर्यो। र अर्को त्यहाँ चाहिँ एकजना बहिनी के अस्मिता के को कुरा आएको छ, कार्की।
अस्मिता कार्की।
अब उहाँहरू दुईजनाको सम्बन्ध स्वयं शालिग्रामजीले स्वीकार्नु भएको छ, हामी दुईजना रिलेसनमा थियौँ। र उहाँले अर्को एउटा पनि भन्नुभएको छ, मेरो घरमा चाहिँ श्रीमती, अब त्यो भर्खरको श्रीमती, त्यो अवैध सम्बन्धले पनि उहाँलाई चाहिँ त्यो मर्न बाध्य पुऱ्याएको हो कि भन्ने अहिलेसम्मको त्यो भिडियोको आधारमा त्यो देखिन्छ। र यही भिडियोको आधारमा चाहिँ रविजी जस्तो एउटा चाहिँ सामाजिक प्रतिष्ठा बनाएर त्यो भ्रष्टाचार विरोधी अभियानमा लागेका मान्छेले त्यो गर्नु होला भन्ने एउटा हामीले सोच्न पनि सक्दैनौँ। त्यो भिडियोको आधारमा उहाँलाई चाहिँ दुरुत्साहनमा थुनामा रहनुपर्ने त्यो देखिँदैन। र सम्मानित अदालतले सबै विचार गर्दा यति मात्रै आधार हो भने अदालतले उहाँलाई चाहिँ सफाइ नै दिन्छ भन्ने चाहिँ मेरो।
अब यो सबै प्रमाणहरू बाहिर आइसकेपछि अथवा जे जति सतहमा देखिएका कुराले रवि लामिछानेलाई कानुनी रूपमा कतिको असर पार्छ?
जब अदालतमा सबै अनुसन्धान गरेर सरकारी वकिल कारवाही मार्फत मुद्दा जान्छ, त्यसपछि यो सम्मानित अदालतले ग्रहण गर्ने कुरा भयो। अब ग्रहणयोग्य प्रमाण कति जान्छ त्यो पनि प्रमाणहरू चाहिँ शङ्कारहित तवरबाट जानुपर्छ र त्यो पुष्टि भएको आधारमा मात्रै हुने हो। तर यो भिडियोको आधारमा उहाँलाई चाहिँ रविजीलाई सजाय हुने र यो दुरुत्साहनमा जाने केस देखिन्न। र यसरी जाने हो भने तपाईँको हेर्नुहोस्, हाम्रो मुलुकी यो फौजदारी संहिता कार्यान्वयनमै अप्ठ्यारो र यो कानुनी प्रक्रियाले भोलि विविध जटिलता ल्याउँछ। किनभने कसैले पनि मर्नु अगाडि कुनै आफूलाई मन नपरेका मान्छेको नाम भनिदियो अथवा त्यो हिसाबमा गएर मान्छे मऱ्यो भने यहाँ चाहिँ सबले सबलाई फसाउने अवस्था भोलि यस्ता घटना भएको खण्डमा आउन सक्छ। र एउटा अर्को कुरा के हो भन्दा एउटा आत्महत्या जस्तो एकदम सङ्गीन त्यो सोच्न नसकिने कुरा पुडासैनीजीले गर्न कि उहाँलाई चाहिँ कुनै त्यस्तो गम्भीर खालको समस्या परे हुनु पर्यो त उहाँले आफ्ना ऋणका कुरा गर्नुभएको छ, केटीका कुरा गर्नुभएको छ र सँगसँगै मेरा सहकर्मी रविजी युवराजजीका कारण भन्नुभएको छ। उहाँहरूको कारणमा उहाँले के देखाउनुहुन्छ भने मलाई 18,500 कति तलब थियो, त्यसले पनि मलाई गाह्रो थियो। अब हेर्नुहोस्, यो तलब कम भयो अथवा त्यो भने उहाँले त्यसको उपचार खोज्ने ठाउँ छोडेर अन्त जान सकिने हो, त्यसको व्यवस्थापनसँग बढी तलब पनि माग्न सकिन्छ। र अरू पाटो हो आत्महत्याको लागि त्यही मात्रै पर्याप्त उहाँले भने अनुसारको त्यो आधार हुँदैन। त्यतिको आधारमा चाहिँ अपराध जस्तो एउटा जघन्य अपराध जस्तो सङ्गीन उसमा कोही मान्छेलाई फसाउँदै जाने हो भने यो चाहिँ एकदम कानुन मुलुकी संहिताको पनि फौजदारी संहिताको पनि गलत अभ्यास हुन्छ।
यस्तो खालको केसमा हिरासतमै राखेर मात्र अनुसन्धान गर्न सकिन्छ अथवा बाहिरैबाट पनि अनुसन्धान गर्न सकिन्छ?
यो यस्तो छ, हेर्नुहोस्, हाम्रो चाहिँ कानुनी व्यवस्था के हो भन्दा 3 वर्षभन्दा कम सजाय भएको कुनै फौजदारी केसलाई बिलमा भने मतलब बाहिरै धरौटीमा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था हो। 3 वर्ष माथिकोलाई थुनामा राखेर गर्नुपर्छ भन्ने व्यवस्था छ। तर रविजीको केसमा चाहिँ के छ भन्दा यसो हेर्दा अब यो ठ्याक्कै नजाउँ, एउटा व्यक्ति विशेषकोमा सुविधा दिने कुरो अब कानुनले सबैलाई समान देख्छ। रविजी चाहिँ एउटा पब्लिक फिगर र एउटा चाहिँ नेपाली जनताको एउटा भ्रष्टाचारले आक्रान्त भएको देशमा भ्रष्टाचार विरोधी एउटा चाहना र उहाँले विभिन्न देशमा समस्या परेका मान्छेलाई फिर्ता ल्याएको भएर उहाँ जस्तो एउटा चाहिँ अलिकति आफ्नो एउटा स्थान बनाइसक्यो र सार्वजनिक जीवनमा अब एउटा मिडिया पर्सन पनि भएको भएर उहाँलाई चाहिँ बेलमै राखेर गर्दा पनि उहाँ भाग्नुहुन्न थियो भन्ने एउटा कुरा भयो। तर यो 3 वर्ष माथिको अपराध भएको भएर प्रहरीलाई चाहिँ जुन भिडियो आयो त्यसको आधारमा उहाँको नाम प्रष्ट आइसकेपछि यो अनुसन्धानको विषय बन्थ्यो। यो अनुसन्धान नगर्दा पनि नेपाल प्रहरीलाई चाहिँ यो अनुसन्धान गरेन भन्ने आवाज उठ्थ्यो। त्यसकारण यो अनुसन्धान जुन अहिले भएको छ यो यसलाई अस्वाभाविक कानुनको हिसाबमा देखिँदैन।
रवि लामिछानेलाई दोस्रो पल्ट 5 दिनको म्याद थपिएको छ, सम्भवतः भोलि तारिख पुग्दैछ। के छ छुट्ने सम्भावना के छ?
यस्तो हेर्नुहोस्, मेरो कानुन व्यवसायमा लागेका अनुभवको एउटा हिसाब र हामी अपराध शास्त्रका पनि विद्यार्थी, उहाँले एउटा चाहिँ शालिग्राम पुडासैनीजीलाई मार्नलाई दुरुत्साहन गरे उहाँको त्यो हाउभाउ र उहाँको त्यो जुन एउटा चाहिँ व्यक्तित्वले पनि त्यो देखिन्न। भोलि सम्मानित अदालतमा थप एभिडेन्ससहित प्रहरी नआएको अवस्थामा अदालतले विचार गर्न सक्छ। र अहिले एउटै चाहिँ कुरा के हो भन्दा अब नेपाल प्रहरीको अनुसन्धानमा भएको विषय अब सम्मानित अदालतमा मुद्दा चाहिँ सरकारी वकिलबाट दायर नभइकन यो अब इन्भेस्टिगेसनमा थप अलिकति फेरि टाइम गयो भने पनि उही 5 दिन 3 दिन हुनसक्छ।
बढीमा कति दिन?
होइन, अब यस्तो हो, यो कानुनी व्यवस्था चाहिँ तपाईँको 24 दिन हो। 24 दिनसम्म नेपाल प्रहरीले अनुसन्धानको लागि राख्न सक्ने कानुनी व्यवस्था हो। तर त्यो भन्दै गर्दा पनि रविजीको पक्षमा एउटा जम्मै देशमा चासो छ, पब्लिकले यसमा इन्ट्रेस्ट लिनुभएको छ। त्यो हिसाबले नेपाल प्रहरीले यसको शीघ्र चाँडोभन्दा चाँडो अनुसन्धान गरेर अदालतमा चाहिँ थप प्रमाण छ भने लाने, छैन भने यही भिडियोको आधारमा पनि लगेर यो मुद्दा दर्ता गरेर सम्मानित अदालतले जे गर्छ यसको डिसिजन अब अदालतबाटै हुन्छ। यसको हल अन्त चाहिँ खोजेर पाइँदैन। अब
भनेको रवि लामिछानेलाई कम्तीमा अनुसन्धानको लागि यदि यो दोस्रो तेस्रो पटक म्याद थप्यो भने कम्तीमा 24 दिन,
होइन, म्याक्सिमम् 24 दिनको व्यवस्था हो होइन। अब यसमा होइन, त्यसपछि त यो केस अदालत नगई कानुनी प्रक्रिया त्रुटि हुन्छ र यो केस त अदालत गइहाल्छ।
त्यसपछि चाहिँ के हुन्छ? यदि अदालत जान्छ त्यसपछि रविलाई छोडिन्छ धरौटीमा कि के हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब थप प्रमाण केही गएन, सम्मानित बेन्चलाई चाहिँ अब लाग्यो यो चाहिँ दुरुत्साहन गरेको प्रष्ट अरू तथ्यले एभिडेन्सले पुष्टि गर्दैन भने उहाँलाई रिहाई हुन सक्ने सम्भावना छ।
यही रवि लामिछानेमाथि भिडियोमा जे जे आरोप लगाइएको छ, यदि यही प्रमाणका आधारमा उनी दोषी भयो भने कानुनी सजाय के छ?
यस्तो हेर्नुहोस्, कानुनी सजाय त अब चाहिँ दुरुत्साहनको अभियोगमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हो होइन। अब यसको अर्को पनि पाटो छ। अहिले सम्मानित जिल्ला अदालतले उहाँलाई चाहिँ यति प्रमाणको भरमा दुरुत्साहनको अभियोग लाउने पनि फेरि कानुन बमोजिम एक त पुनरावेदन जान सक्ने 17 नम्बरको व्यवस्था छ। त्यो व्यवस्था अनुसार फेरि पुनरावेदन जाँदा सम्बन्धित पूर्व पुनरावेदन अदालतले पनि ग्राह्य प्रमाण अरू छैन, यही भिडियोको आधारमा हो भने यो दुरुत्साहन नठहरिन सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब हेर्दै जाउँ, यसमा नेपाल प्रहरीले थप केही प्रमाण ल्याउनु भयो भने अथवा कल डिटेलमा केहीमा त्यो रविजीको अरू संलग्नता छ भने हामीलाई थाहा हुने कुरा भएन। यो नेपाल प्रहरीले विशुद्ध अनुसन्धान गर्ने विषय हो। अहिलेको तत्काल यो भिडियो एउटा कारणले चाहिँ उहाँ फस्ने सम्भावना छैन र सम्मानित बेन्चले पनि यसलाई नोटिसमा लिएर अब जे फैसला आउँछ बेन्चबाट अदालतबाट यसको चाहिँ निर्गुल हुन्छ र यही प्रमाणको भरमा चाहिँ दुरुत्साहन अभियोग हुँदैन भन्ने चाहिँ हामीलाई लाग्दछ एउटा कानुन व्यवसायको हिसाबले।
हस् अधिवक्ताज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि मेरो केही कुरा नेपाली जनतामा राख्ने अवसर दिनुभयो र यसको लागि चाहिँ मैले जेसम्म जानेसम्म राखेँ, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
Thank you.
हस्, thank you.